ओलीको दम्भ, त्यो रिस, त्यो आक्रोश एमाले डुबाउने अवस्था हो। नेपाल आज खत्तम भएको अवस्था भइसकेको छ, त्यही तिनवटा पार्टीको तिनवटा नेताहरूले गर्दा यही तिनैजना हुन् हाम्रो खत्तम पारेका। जस्तो सुकै भए पनि रविलाई अहिले धेरै ओलीले दुःख दियो, सहानुभूति उनलाई छ। त्यो जति दिन उनलाई जेलमा राख्यो दुःख दियो नि, धरोटीमा छोड्न सकिन्छ, त्यो हिसाबले चलेको भएदेखि रवि अहिले छुटिसक्थ्यो। किन मरा त छुट्नुहुन्छ भनेदेखि ऊ छुट्नुहुन्छ।
हो।
तर त्यो ओलीको कारण, ओलीको सरकारको कारण र देउवाको सरकारको कारणले के भइदियो भनेदेखि एटर्नी जेनरल अफिसबाट या उसबाट चाहिँ उसलाई खेदेको खेदे गर्न खोजे। ओलीको यो रवैया देखिहाल्नुभयो, एमाले डुब्दैछ, देउवाको उता रवैया देखिहाल्नुभयो, कङ्ग्रेस डुब्दैछ।
एकदम।
हर्कको लोकल हो, लोकल हिसाबले राम्रो हुन्छ, तर देशव्यापी होइन। कुलमान भर्खर आएको छ, टोटल ट्राइड भएको छैन, उसले राम्रो गर्ला भन्ने आशा गरिरहेको छौँ, तर त्यो पनि ट्राइड छैन।
तर रिस्क छ।
तर अहिलेसम्म चाहिँ ट्राइड रवि मात्र ट्राइड राप्रपासँग सबैजना फेरि जोडिने पनि चाहँदैन।
छैन।
तर रवि देखियो एउटा चाहिँ नि विकल्पको रूपमा अहिले रवि देखियो।
डाक्टर साहब स्वागत छ तपाईँलाई।
Thank you.
जेनजीको प्रकरणपछि र बनिसकेको अन्तरिम सरकार र त्यसपछिका राजनीतिक उतार चढाव हेर्ने हो भने अहिले पुराना भनिएका ठुला दलहरू पनि एकदमै अब सलबलाइरहेको अवस्था अथवा उनीहरूको महाधिवेशनदेखि लिएर सारा कुराहरू जुन हिजो ओलीले सम्पादकहरूसँग गरिएका अन्तर्क्रिया हेर्दा पनि उनी अझै आफ्नो एउटा पहिलेदेखिको पोजिसन नछोड्ने र आफ्नो शक्ति कमजोर छैन भन्ने हिसाबमै कुराकानी गरिरहेको छ नि त। अर्का कुरा सुन्ने पक्षमा पनि देखिएन हिजो, हामी पनि त्यहीँ थियौँ। डाक्टर साहब, के केपी ओली अझै पनि त्यो प्रकरणमा उनी प्रधानमन्त्री भएको अवस्थामा जेनजीको प्रकरणमा जुन उहाँलाई बयान लिन जाने अथवा पक्राउ गर्ने भन्ने कुराहरूको अहिलेसम्म पनि जुन उनको आरोप चाहिँ सुशीला कार्की र ईश्वर पोखरेलको एउटा चाहिँ बिचमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको माध्यमबाट उनलाई चाहिँ त्यो गर्ने आरोप लगाइरहेका छन् ओलीले, बयान दिन किन जाने म भन्ने किसिमको कुरा पनि गरिरहेका छन्। यो भनिरहनुपर्छ उनले अथवा यो कुरा किन चर्चा गरिरहेका छन् उनी, र जेनजीको प्रकरणमा उनको दायित्व कति हो डाक्टर साहब? यहाँबाट सुरु गरौँ।
जेनजीको प्रकरण जे भयो हामीलाई पनि थाहा छ कि बेसिकली यता कुशासन भएको हो। यो तिनैवटा राज्य गरेका हुन्, तिनैजना सबै दोषी छन्। ओभरअल नेपालको बृहत स्थिति हेर्ने हो भनेदेखि तिनैवटा यी मन्स्टरहरू, यी देउवा, प्रचण्ड र ओली रिस्पोन्सिबल, यिनीहरूले नै बार बार प्रधानमन्त्री भए। ओभरअल त जेनजीको आन्दोलन यही टाइममा यसरी विध्वंस रूपमा लिने थिएन। ओली नै यसमा ओलीकै कारण भएको छ।
ओलीकै कारणले भएको हो?
ओलीको दम्भ, त्यो रिस, त्यो आक्रोश, जुन बोल्ने, जुन मान्छेलाई चाहिँ हेपेर कुरा गर्ने, त्यसले गर्दाखेरि सबैलाई उक्साइदियो। जनता पनि एकदम राम्रो आएको छैन त युवाहरू झन् उक्सिहाले गर्दाखेरि र त्यो रवैया ओलीकै कारण हो। र यसमा प्रशस्त दोष कङ्ग्रेस छ, किन कङ्ग्रेसले, देउवाले, ओलीले यत्रो ज्यादै गर्दै बढ्दाखेरि चाहिँ नि उनले लगाम लगाइदिएन, अलिकति पनि कन्ट्रोल गर्नु पर्थ्यो, तर के हामा हा मिलाउँदै गए। सो देउवा पनि दोषी छन्, तर मेन कारक चाहिँ नि ओली नै हो। र अहिले ओलीको चाहिँ जेनजीको हिसाबमा त त्यो उनी कारक हुन्। अब यो अहिले ओलीको चाहिँ जुन देखिन्छ रवैया अहिलेको देखिन्छ, एमाले डुबाउने अवस्था हो,
अझै डुब्छ एमाले त्यसो।
एमाले डुब्छ। किनभने ओलीले कमसेकम अगाडि बढ्दाखेरि त ओके, उसले अध्यक्षको लड्नु छ भनेदेखि उसले आफैले चाहिँ कस्तो नैतिकता नभएको, आफैले उमेर हद तोकेको थियो, आफैले कतिचोटि चाहिँ नि अध्यक्ष हुनु पर्ने तोकेको थियो, सबै लत्याएर आफ्नो स्वार्थ परेपछि सबै लत्यो।
हो,
र यो मतलब ओलीमा पटक्कै नैतिकता रहन्छ।
त्यो कुरा बिर्सेर हिजो उनी भन्दै थिए, त्यही प्रश्न गरिरहेको थिए, तपाईँले नै त्यत्रो विधान ल्याउनु भयो तर अहिले आफै त्यो मिच्दै हुनुहुन्छ अथवा चाहिँ नि भन्दाखेरि म सकुन्जेल गर्छु भनेर मेस्सीको खेलाडीको समेत उदाहरण दिएर उनी त्यो कुरा गरिरहेको
त्यसो भएदेखि उनले किन त्यो नियम ल्याएछ, किन नियम ल्याएछ? उनलाई के त्यो नियम ल्याएको कारण के भने उनलाई किडनी उभार्छ, डेन्जर उभार्छ, आफू मर्छु भने परेन हो, त्यही हो, त्यसो त ल्याएको नि। अनि अरूको लागि चाहिँ नि माने जेन्युन हुनुपर्ने कुरा चाहिँ उनले पार्टीको लागि, हितको लागि जुन बोल्यो ठिक छ, त्यो त उनलाई थाहा, उनले आफ्नो पऱ्यो कि म मर्छु भनेर, ओके। तर जब बाँच्ने देखेँ त किन छोड्ने? सो त्यो यसै दुई जिब्रे एकदम अनैतिक रहेछन् ओली। र दोस्रो कुरा उनले चाहिँ नि त्यो कमिसनमा म जान्न भने, त्यो छानबिन आयोगमा म जान्न भने, न विचार गर्नुहोस्, नजाने बित्तिकै त्यहाँदेखि यहाँ बाइचान्स उनीलाई अरेस्ट गर्नु गयो भने त निकै चाहिँ आन्दोलन हुन्छ भयो, जान सक्छ, जान सक्छ, जान सक्छ, जाने हिम्मत त छैन यिनको, तर जान चाहिँ सक्छ।
थिए। आयोगमा जान सक्छ है एरेस्ट गर्न चाहिँ होइन, अझै पनि पक्राउ गर्न सक्छ ओलीलाई।
आखिर सरकार हो, सरकार सक्छ। त त्यो गर्दाखेरि सरकारले पनि दुईचोटि विचार गर्नुपर्छ, 10चोटि विचार गर्नुपर्छ कि त्यो गर्दाखेरि फेरि अर्को भयङ्कर आन्दोलनमा आउँछ। देखियो ओलीको आखिर एमालेको शक्ति त छ भए। ओलीलाई जतिसम्म मान्छे नरुचाए पनि, ओलीको पार्टीभित्रै नरुचाए पनि आखिर ओली अध्यक्ष हो र पार्टीले पनि त अध्यक्ष बचाउन जान्छ। गर्दाखेरि ओलीलाई समात्यो भनेदेखि त त्यहाँ फेरि अर्को त्यहाँ निकै कडा विद्रोह हुन्छ, त्यो सरकारले पनि सोच्नुपर्छ। तर सरकार एज अ सरकार उसले समात्न पनि जाने सक्नु जाने पर्छ, जाओस् कि नजाओस्, ओके। तर ओली नजाने बित्तिकै विद्रोह हुन्छ, आन्दोलन हुन्छ, के हुन्छ, विध्वंस हुन्छ। न ओली आफूलाई राष्ट्रवाद भनेका थिए, चुच्चे नक्सा हालेका थिए, म त राष्ट्रवादी, राम पनि जन्मभूमि यही ठाउँमा छ, म त नेपालको राष्ट्रवादी हो, शिवजी पनि यो के किराँत हो के शिवजी कुनै के हो भनेर भनेको थिएँ। त्यहाँ पनि उनले सकेसम्म राष्ट्रवाद म हुँ भनेर देखाए। भोलि उनले चाहिँ नि बयान दिन बोलाएको छ, गएनन्, सरकारले बाध्य भएर उनीहरू समात्न गयो, विद्रोह भयो, विध्वंस भयो। अनि के चाहिँ देश र जनता जब हानि हुन्छ, विध्वंस हुन्छ, त्यो राष्ट्रवाद हो त। माने राष्ट्रवादमा त देशलाई फाइदा हुने र त्यहाँदेखि जनतालाई फाइदा हुने कुरा मात्रै हुन्छ नि। तर उसले बुझ्नुपर्छ पर्दैन, उनलाई बोलाएको छ भनेदेखि ओके भएको नजाऊ, मान्दछु। तिनचोटि प्रधानमन्त्री भएको मान्छेलाई नजाऊ। माधव नेपाललाई जसरी पहिले सोधपुछ भनेर गएको थिए नि ललिता निवास काण्डमा, उनलाई पनि बोलाएको थियो, उनलाई चाहिँ एज अ प्रधानमन्त्री त्यति सहुलियत दिएर सोधपुछ जाँचबुझ छानबिन भनेर सोधपुछको लागि गयो भने भइगयो, उसले पनि त्यो सहुलियत दियो। सरकारले पनि बुझ्योस् कि किन त्यसमा कन्फ्रन्टेसन किन गर्ने, हामी उसलाई चाहिँ बरु सोधपुछ गर्न घरमा जान्छौँ। त उसले त्यतिसम्म त उसको पार्टीले त्यतिसम्म माग्नु त पऱ्यो नि। तर उसले म गर्दै गर्दैन भन्नु त यो कत्रोको राष्ट्रवाद हो? यो त एक प्रकार भन्ने हो त, यो त मनपरी तन्त्र हुन जान्छ नि, त्यो त एकदम बिल्कुल गलत हो। त्यसले ओलीलाई म सल्लाह दिन्छु, हेर्नुहोस् तपाईँ राष्ट्रवाद हो भने या जानुहोस् या यसरी मिलाउनुहोस् कि पार्टीबाट चाहिँ नि उनीहरू तपाईँलाई सोधपुछ गर्न आउनु, तर तपाईँ जवाफ दिनु पऱ्यो, किन कारक तपाईँ हो, तपाईँ डेफिनेटली कारक हो। तपाईँलाई सोधपुछ नगरिकन तपाईँलाई चाहिँ यो छानबिन आएर ऊ नगरिकन चाहिँ नि ऊ युवाहरू चाहिँ नि चित्त बुझ्दैन, युवा हामीलाई पनि चित्त बुझ्दैन। देयरफोर युवाहरू अहिले पनि उत्तेजित छन्, जनता पनि थाहा छ उनलाई कि तपाईँ नै हो कारक हो, तपाईँको छानबिनमा त तपाईँ पर्नै पर्छ। त्यति पनि पर्न भएन भनेदेखि त युवाहरू पनि आन्दोलन गर्छन्, त्यो अर्को डर छ। त्यसैले तपाईँको रवैयाबाट अहिले या तपाईँको रवैयाबाट अगाडि बढ्यो, तपाईँ जाँदै जानु भएन, सरकारले बाध्य भएर अरेस्ट गर्नु पऱ्यो भने विध्वंस, जाँदै जानु भएन भनेदेखि युवाहरूको अर्को चाहिँ विद्रोह हुन्छ, तपाईँ चाहिँ फेरि त्यहाँ विध्वंस। है जताबाट हेऱ्यो ओलीजी तपाईँ राष्ट्र र जनताको हितमा हो भनेदेखि you got to go,
त्यो बेला उनी भागेको पनि होइन, म नभए कहाँ जान्थेँ यहीँ छु त, भागेको पनि होइन, म त्यसरी डराएको पनि होइन भन्ने कुरा अहिले गर्छन् ओली। ती कुरा गरिरहनु पर्ने आवश्यकता अथवा त्यो कुरा उठान त भइ नै राख्ने भयो डाक्टर साहब। ओलीको अवस्था र एमाले बुझ्नुपर्ने कुरा, अब ईश्वर पोखरेल भन्दैछन्, ओली पनि उठ्दैछन् अब यहाँ चाहिँ पछि भक्तपुरमा अधिवेशनमा, तर ओली म आफै हुन्छु भन्ने कुरामा छ। तर नेतृत्व चेन्ज हुनु आवश्यक चाहिँ थियो अहिले अथवा?
एब्सोल्युटली डाउटै छैन, आवश्यक छैन। कङ्ग्रेसमा पनि छ, एमाले पनि छ, माओवादीमा तिनटै, यी तिनवटाको नेतृत्व हामीले खत्तम पार्यौँ नि। नेपाल आज खत्तम भएको अवस्था भइसकेको छ त्यही तिनवटा पार्टीको तिनवटा नेताहरूले गर्दा, यही तिनैजना हुन् हामीले खत्तम पारेका। तिनैतिर चाहिँ तिनटै नेता जान पर्छ, they must go. यति मात्रै मलाई थाहा छ, म कुनै पार्टीको होइन, तर हरेक पार्टीको नेता must go. As a public म भन्छु जनताको हिसाबबाट they must go. And M and माओवादी एन्ड एमालेको चाहिँ नि ओली त्यही हिसाबले जानै पर्छ। अब त्यो ऊ त त्यसमाथि पनि फेरि अहिले जेन्जीमा त दोषी छ।
तर एमाले अझै पनि त्यो कुरा बुझेको छैन, एमालेलाई हटाउनु, अध्यक्ष ओलीलाई हटाउन चाहिरहेको छैन केही पङ्क्ति संस्थापन पक्ष।
यस्तो नि के भयो भने ओलीले यसरी त्यहाँ धम्काएर राखेको छ, साम दाम दण्ड भेद यसरी गरिरहेछ कि म देख्छु झोलेहरू त देख्नुभयो होला, ओलीको सामनेमा ओली यसरी कुर्सीमा हँ गरेर बसेको हुन्छ, ऊ त सबैजना यसरी बसेका हुन्छन्। एउटा त्यहाँ देखेँ मैले जो स्ट्यान्ड लिएको छ अष्टलक्ष्मी साकी हो, त्यो महिला हो।
हो
हेर्नुहोस्, उनले बरु मर्दपन देखाएको छ भने मतलब महिलाले सशक्त गरेर मैले ऊ भने होइन, मैले महिलाको पनि अब शक्ति त भयो नि, तर ईश्वर पोखरेलसम्म पनि चुप लाएर बसेका थिए। अहिले ईश्वर पोखरेलको शक्ति कहाँबाट आयो थाहा छ? विद्या भण्डारी गरेर। विद्या भण्डारी जब आइन् नि राष्ट्रपतिको पद सिद्धिएर म एमाले आउँछु भएर आउँछु भन्दाखेरि चाहिँ त्यो पोइन्टबाट ईश्वर पोखरेल चम्किएका हुन्। नभए ईश्वर पोखरेल पनि त्यो झोलै भएर बसेका थिए। हो, ईश्वर पोखरेल अहिले हिम्मत गरेर लड्न अगाडि बढे, उनलाई बधाई छ, शुभकामना पनि छ। सायद जित्दैनन्, किन हिजो पनि मैले देखेँ उनको त्यो पुरा चाहिँ त्यो माथिल्लो तहको नेताहरू पुरा भयो, शङ्कर पोखरेल अध्यक्षता गरिरहेको थिए, सबै त्योमा देखेँ यसो हुनुपर्छ यो सबै। त्यहाँ ईश्वर पोखरेल म देखिनँ, ईश्वर पोखरेल म देखिनँ त्यहाँ। भने मतलब यो ग्रुपले ओलीलाई नै जिताउनुतिर गइसक्यो। यी झोले ग्रुप हो, बिल्कुल झोलेहरू, दासान दास हनुमान दासको ग्रुप त्यहाँ थियो, यिनीहरूले चाहिँ नि ओलीलाई जिताउनुतिर गइरहेका छन्। तर त्यसो हो भने एमाले डुब्छ, किनभनेदेखि अब ओलीले नै त्यहाँ रजाइ गरेर बस्यो भनेदेखि त एमाले त डुब्छ।
अब देउबासँग अझै पनि मिलेर अब जहिलेसुकै आएको चुनाव आए पनि देउबासँग मिल्ने, काङ्ग्रेससँग मिल्ने र अरू त पार्टी नै होइन, हामी मात्रै देशलाई अहिलेसम्म रक्षा गर्ने भन्ने कुरामा ओलीले हिजो गर्दै थिए। साँच्चै काङ्ग्रेस एमाले यिनीहरू मिल्ने प्लानमा छन्?
एमाले कङ्ग्रेस मिल्यो भने त कङ्ग्रेस जतिको मूर्ख कोही छैन म भन्छु, किनभने यसपालिको यो विध्वंस नेपालमा जो भयो, यो चाहिँ जो भयो त्यो यी दुईटै दलको कारण हो। ओली मेन कारक, देउवा जोडिया छन् र कङ्ग्रेस पार्टी जोडिएको छ। कङ्ग्रेस पार्टीले के त्यो फेरि दोहोऱ्याउन चाहन्छ? कङ्ग्रेस पार्टीले एक्लै लड्न हिम्मत गर्नु पर्दैन। कङ्ग्रेस पार्टी फेरि ओलीसँग मिल्ने, एमालेसँग मिल्ने,
प्रचण्डसँग मिलेर आएको हो त पहिला पनि है।
मिलेर आएको हो। तर त्यसपछि के भयो? भएको सुशासन दिएन, त्यो त अब हामी भोगिसक्यौँ। 62 यता सुशासन कहिले भन्दै भएन, त्यो पनि एक बानी परिसक्यो, कुशासनको त बानी परिसक्यो, भ्रष्टाचारमा त हामी बानी नै परिसक्यो अब। तर यो विध्वंस जुन भयो कङ्ग्रेस र एमालेको सरकारबाट, त्यो त पहिले हामी त्यो भोगेका थिएनौँ नि। त्यो किन भयो त भन्दाखेरि कङ्ग्रेसको यसमा पुरा हात छ, किनभने उसले चेक गरेन। अब फेरि त्यही चाहिँ फुक्का छोडेको साँडेसँग फेरि मिल्न जाने, त्यही गर्ने हो त। कङ्ग्रेसको त यो रवैया, कङ्ग्रेसको डेमोक्रेसीको खम्बा भनेर राष्ट्रको हितकारी भनेर जुन कङ्ग्रेसलाई भनिन्छ त्यही हो त कङ्ग्रेसको विचार। ओलीसँग मिलेर जाने। फेरि अब पनि यतिसम्म भइसकेपछि पनि ओलीको कारण तिमीहरू त डुबिसक्यो कङ्ग्रेस पनि। किन नबुझेका कङ्ग्रेसहरूले? ओलीको कारण तिमीहरू पनि डुबिसक्यो, जनताको नजरमा तिमीहरू पनि गयो। खालि यो अहिले के छ भने नयाँ नयाँ पार्टी अलिकति राम्रोसँग आउन सक्यो भनेदेखि त अहिले त तिमीहरूको धेरै सिट काटिन्छ, यहाँ त काटिन्छ। तर कङ्ग्रेस फेरि पनि अहिले पनि ओलीसँग मिलेर अगाडि बढ्यो भने त कङ्ग्रेस जतिको महामूर्ख र पटमूर्ख अरू कोही पनि हुने छैन। आफूले आफूलाई डुबाउने काम चाहिँ सती जाने काम कङ्ग्रेस।
तर ओली देउबालाई एकदमै मन पराएर एकदम नजिकको साथी, हामी यता यो पहिलेदेखि सँगका मान्छे भन्ने कुरा गर्दैछन्। ओलीले नै काङ्ग्रेस चाहिरहेको छ अहिले फेरि एक हिसाबमा साथ।
ए ओलीले अहिले हेर्दाखेरि देउवाको चाहिँ कमजोरीपन, देउवाको म के देख्छु भने जनतामा जान हुने एकदम कमजोर रहेछ, पार्टीमा चाहिँ भयङ्कर पकड, अब त्यो डेन्जरस हुन्छ। बरु जनतामा पकड भएर पार्टीमा अलिक कमजोरी आएको थिएन, यहाँ त पार्टीमा चाहिँ एकदम डिक्टेटरसिप चलाएको छ। कसैको के लागेन, गोकर्ण थापा के लागेन, शेखरको के लागेको छैन, विश्वप्रकाश के लागेको छैन, कसैको इतर पक्ष मात्रै कुरा छ, इतर पक्ष संस्थापक पक्ष। त्यो ओलीको पार्टीमा भयङ्कर पकड रहेछ, तर जनतामा त ओलीप्रति पनि देउवापट्टि पनि हाम्रो माने हाम्रो ऊ त छँदै छैन अब, कुनै पनि किसिमको अब सम्मान चाहिँ छैन अब, झन् गोदाइ नै खाइसकेको छ देउवाले त। तर यो दुइटैमा के देख्छु भनेदेखि उनलाई दुइटैलाई चाहिँ नि फेरि प्रधानमन्त्री हुनु छ, जुन जनताले अब चाहेको छैन। त्यो उनले आफू प्रधानमन्त्री हुन जाँदाखेरि उनको आफ्नो पार्टी चाहिँ नि अब डुब्दैछ, त्यो पक्का कुरा। त्यसले अब विचार गर्नु, एमाले पनि विचार गर्नु, एमालेमा ओली नै रहिरह्यो भनेदेखि तिम्रो पार्टी चाहिँ डुब्छ, नम्बर वान। कङ्ग्रेसमा पनि यही विचार गर्नु, देउवा नै रहिरह्यो भने त्यो कङ्ग्रेस पार्टी पनि डुब्छ। मुलुक त डुबायो डुबायो, यत्रो विध्वंस त गरायो गरायो। म जेन्जीलाई दोष दिइनँ, तिमीलाई दोष दिन्छु, तिमीलाई त कारण तिमीहरू।
तर यो हुँदै गर्दा डाक्टर साहब, यो बिचमा यी दुईवटा पार्टी डुब्दै गऱ्यो भने अब जेन्जीको कुरा के हुन्छ फेरि कुरा गर्दै गरौँला। तर जुन नक्खु कारागारमा रवि लामिछाने रासोपा सभापति छन्, त्यहाँ अहिले विभिन्न किसिमका व्यक्तिहरू उनलाई भेट्न जाने र एक किसिमको त्यहाँ शक्ति केन्द्र जस्तो एउटा चाहिँ राजनीतिक माहौल बढाएको जस्तो यो कुन हिसाबमा भइरहेछ? रवि लामिछानेलाई यति भ्यालु किन दिँदैछ डाक्टर साहब यो अवस्था?
सुन, रवि लामिछानेको के छ भने जस्तो सुकै भए पनि रविलाई अहिले धेरै ओलीले दुःख दियो, उनलाई सहानुभूति उनलाई छ। त्यो जति दिन उनलाई जेलमा राख्यो दुःख दियो नि, जेलमा पठाउनु कोर्टले पठाएको, कोर्टले किन पठायो? किन उनको वकिलले बहस गर्दाखेरि कुन कुन कानुन टेक्यो, कानुनको आधारमा पेस गर्यो, न्यायाधीश चाहिँ नि फैसला दिए र उनलाई जेल पठायो। तर त्यो त सरकारको वकिलले गर्यो। अब कुरा आउँछ नि, अब त्यो सरकारको वकिलले बहस यसरी लगेर चाहिँ नि होइन उनलाई जेलमा बाट धरोटीमा छोड्न सकिन्छ, त्यो हिसाबले चलेको भएदेखि रवि आइस छुटिसक्थ्यो। किन महरा त छुट्नुहुन्छ भनेदेखि ऊ छुट्नुहुन्छ।
हो।
तर त्यो ओलीको कारण, ओलीको सरकारको कारण र देउवाको सरकारको कारणले के भइदियो भनेदेखि एटर्नी जेनरल अफिसबाट या उसबाट चाहिँ उसलाई खेदेको खेदे गर्न खोजे। त्यति मात्रै होइन, जेल त हालिहाले, त्यो कोर्टको कुरा हो, तर जेलमा गएपछि दुःख दिए, त्यो चाहिँ सहानुभूति अब जनताको त्यहाँ पर्यो। त्यही कारण अहिले अब हेर्नुहोस्, ओलीको यो रवैया देखिहाल्नुभयो, एमाले डुब्दैछ, देउवाको त रवैया देखिहाल्नुभयो, कङ्ग्रेस डुब्दैछ भनेदेखि मान्छे देखे चाहिँ अब नयाँ, बिल्कुल नयाँ।
एकदम।
अब अहिले उसको पार्टी भनौँ, अहिले हाम्रो कुलमानको भर्खर आयो, हर्कको लोकल हो, लोकल हिसाबले राम्रो हुन्छ, तर देशव्यापी होइन। कुलमान भर्खर आएको छ, टोटल ट्राइड भएको छैन, उसले राम्रो गर्ला भन्ने आशा गरिरहेको छौँ, तर त्यो पनि ट्राइड छैन।
तर रिस्क छ।
तर अहिलेसम्म चाहिँ ट्राइड र मात्रै, ए ऊ मात्रै छ, रवि मात्रै ट्राइड, ए रवि मात्रै हो। राप्रपा छ, राप्रपासँग सबैजना फेरि जोडिने पनि चाहँदैन, तर राप्रपा त छ, उसले पनि यसमा राम्रै गरेर आशा गर्छ हामीहरू।
छैन।
तर रवि देखियो एउटा चाहिँ नि विकल्पको रूपमा अहिले रवि देखियो,
सबै यो चाहिँ जेनजी पछि फिल्टर होला जस्तो देखियो होइन?
अहिले देखियो भने ओलीको मान्छे, अब हामी सबैको बुरी नजर लागिसकेको छ ओलीको पार्टीमा, ओलीलाई पनि, कङ्ग्रेसको पनि अब कुनै आशै नहुने जस्तो हिसाब अगाडि बढिसक्यो। झन् यो ओली र देउवाको चाहिँ नि फेरि यो भेटघाट र उसले त झनै खत्तम भयो। अब कुरा आउँछ नि त्यसो अल्टरनेटिभ को भन्दाखेरि नयाँ नयाँ पार्टी अल्टरनेटिभ हुन्छन्, यी झ्याउ उम्रे जस्तो पार्टी होइन। अहिलेसम्म ट्राइड 21वटा सिटसम्म ल्याएको रविलाई नेचुरली उँभो, र अहिले सहानुभूति रविमाथि गयो। रविले पैसा जति खाएको जे भए तापनि अब कसो भनेदेखि हेर्दै गयो भनेदेखि पैसा खाएको ठिक छ, दोषी हो, दोषी हो, दोषी हो, उसले त्यो पैसा फर्काउने हिसाबले कुरा गर्दै पनि हुन्थ्यो, त यता पनि उसलाई दुःख दियो, दुःख दियो, दुःख दियो, जनता त्यसले बढ्यो।
त्यो बढी
गर्दाखेरि चाहिँ नि समर्थन जनताको गयो, उनको चाहिँ नि त्यो उनीप्रतिको आफ्नो चाहिँ त्यो के त्यो संवेदनशीलता देखियो। त्यसले अहिले सबैले बुझेको चाहिँ मेबी रवि लामिछानेको party is becoming an alternative party one, र यसलाई चाहिँ नि बरु यससँग मिलौँ, अगाडि बढौँ र चाहिँ सकेसम्म चाहिँ नि म्याक्सिमम् स्ट्रेङ्थ लिएर अगाडि आउँ।
हो। यसलाई मलजल गरेर जोगाउँ भन्ने थालिसके मान्छेहरू।
हो, जोगाउँ मात्रै होइन, योसँग मिलेर चाहिँ यसलाई अगाडि बढौँ। अब त्यही अवस्था त्यही देखियो, अब के गर्ने, अवस्था त्यही देखियो
जस्तै पहिलाका विवेकसँग रहेका रन्जु लगायतका समीक्षाहरू पनि रविसँगै आए नि अहिले।
होइन। के देखियो भनेदेखि अब यत्रो त ठुल्ठुला भनाउँदा पार्टीहरूले ठुल्ठुला काम, असल काम, सुशासनको काम गरेर त कुशासन र टोटल मुलुकलाई विध्वंसमा लग्ने हिसाब गरेपछि प्रचण्ड लुकिहाल्यो। प्रचण्ड 8-10 वटा पार्टीमा लुकेर बसेको छ, प्रचण्ड बिल्कुल लुकेर बसेको छ। यतापट्टि यी दुईवटा पार्टी चाहिँ नि विध्वंस गरेर आए तापनि हामी यति गरिसकेपछि पनि फेरि हामी नै आउँछौँ भनेपछि जनता त्यो ज्यानगे मन पराउँदैन, ज्यानगे मन पराउँदैन। माने अहिले जनता त भने इलेक्सन भोलि नै भयो भनेदेखि ओली पनि हार्छन्, देउवा पनि हार्छ, त्यो अवस्था छ। भने एकदम अहिले त्यसले रविपट्टि बरु यो एउटा त छ है, कमसेकम एउटा छ, हर्क अनट्राइड त्यो आशा, कुलमान अनट्राइड आशा, आशा मात्रै हुन्, तर रवि त ट्राइड विथ रिजल्ट गर्दाखेरि नेचुरली मान्छे त्यसलाई
तर सुशीला कार्कीले उनी पहिला बाहिर हुँदाखेरि रवि लामिछानेको सहानुभूति बढी गरेर उनलाई बढी दुःख दिए, यसो गर्नु हुँदैन थियो। उनी त न्यायको विज्ञ मान्छे, अहिले प्रधानमन्त्री हुँदाखेरि पनि किन रविलाई त्यति वास्ता गरेनन् अथवा निकालिदिए हुन्थ्यो धरोटीमा एउटा अरू महरा निकाले जस्तै, अरू भने जस्तै अरू प्रकरणमा भएका व्यक्ति निकाले जस्तै, एउटा पार्टीको सभापति हो, पूर्व उपप्रधान तथा गृह भइसकेको मान्छे, जनताले रुचाएको, तर अहिले आएर यो सरकारले किन यस्तो अलिकति दृष्टि देखाएन भन्ने किसिमको एउटा आरोप लगाइरहेछन्। यो किन हुँदैछ? राजनीतिक हुँदैछ यहाँ चाहिँ।
यो त राजनीतिक हो। यो होइन, सुशीला कार्कीकोमा के देख्यौँ भने उनी कम्प्लिटली चाहिँ उनको चाहिँ नि कुनै ठेगानै रहन्छ। उनले भनिन् प्रधानमन्त्री संसदबाट मात्रै चुन्नुपर्छ, फैसला गरिन् न्यायाधीशको सिटबाट, उनले आफै त्यसलाई तोडिन्। जेनजीको त्यत्रो आन्दोलनपछि शपथ खाँदाखेरि चाहिँ नि यो संविधानमा नखाइकन अन्तरिम संविधानतिर जाने गर्नु पर्थ्यो, अनि अहिले धेरै कुरा सुल्झिन्थ्यो, त्यो पनि गरेनन्, त्यहीमा शपथ खाएर गरिदिन्। त्यसको नतिजा के हो भने अहिले डामाडोल अवस्थामा गयो, अन्यको अवस्थामा गयो। उनीहरूले त्यो पनि गरे गल्ती। त्यत्रो न्यायाधीश भएर पनि नबुझ्नुको चाहिँ नि मैले यो संविधानमा शपथ खाएपछि मैले के पनि जेनजीको के पनि मुद्दामा अगाडि बढ्न सक्दिनँ, त्यो नबुझ्या हो त, बुझेकै छैन, त्यो पनि गरेँ पछि। अब रवि लामिछानेको उदाहरण त गजब ज्वलन्त छ, भनेकै थिइन् डाइरेक्ट चाहिँ उनीमाथि अन्याय भएको छ भने अब अहिले आएको 2.5 महिना भइसक्यो, किन छोड्नु चाहिँ जान्दैन? Because उनलाई म देख्छु यहाँ प्रेसिडेन्ट पौडेल र कार्की एकदम मिलेका छन्। यो जोडाइ चाहिँ नि दलहरू हुन्, यो जोडाइको कारण चाहिँ दल नै हुन्, दलहरूको रवैयाबाटै यो सबै भएको छ। र राष्ट्रपतिले भनेकै थिए कि र दलहरूको परामर्शमा यो सरकार मैले गठन गरेको छु भनेका छन् र मैले सबै स्थिति यो संविधान जहाँको त्यहीँ राखेको छु, मैले कति ठुलो जुक्ति गरेर बचाएको छु भनेका छन् नि भनेदेखि। र प्रचण्डले भनिहाले यो सुशीला कार्की आउनुमा पनि हाम्रो हात छ पनि भनेको छ। सो सुशीला कार्की कम्युनिस्ट दलीय हिसाबबाट आएकी छन् अहिले, त्यसैले दलीयहरूले चाहिँ नि रवि लामिछाने निकाल्न चाहँदैन, न प्रचण्ड न देउवा न कोही निकाल्न चाहन्छ कि ऊ त अर्को शक्ति देखिया छ, उनलाई जहाँको त्यहीँ जाक्ने सुर चाहिँ यिनीहरूको। र सुशीला कार्कीले आफूले बोले तापनि अहिले गरिन, किन गरेन त भन्दाखेरि कुरा यही हो चाहिँ नि उनी दलीयबाट कम्प्लिट प्रेरित छन् अहिले। एकदम दुई जिब्रे कुरा भएको छ सुशीला कार्कीको। अहिलेसम्म रवि लामिछाने छोडी धरोटीमा उनको कसुर निर्दोष ठहर बनाएन कि ठहर बनाएन कि धरोटीमा छोड्नु पर्थ्यो मराले सबै
अब तत्काल छोड्नु पर्यो खास रविलाई, होइन? यति धेरै दुःख दिनु पर्ने स्थिति होइन।
डेफिनेटली छोड्नु पर्थ्यो। अहिलेसम्म त मराले छोड्नुहुन्छ भने रविले किन नै छोड्नु पर्थ्यो नि त अहिलेसम्म धरोटीमा। त्यो गरेन। त्यो त अब सरकारले चाहिँ नि उसलाई हाम्रो चाहिँ अटर्नी जेनरल अफिसर भनेर उसले चाहिँ छोड्ने चाहिँ धरोटीमा छोड्ने बन्दोबस्त गर्ने भइहाल्छ नि, त्यो पनि गरेको छैन। भनेदेखि कतिसम्म बेइमानी भएको सुशीला कार्कीको। आज चाहिँ मैले सुने चाहिँ नि अहिलेको गृहमन्त्रीले के भनेको थियो भने एक जमानामा चाहिँ नि म त्यो रविको चाहिँ नाम पनि सुन्न चाहँदैन भनेका थिए नि। र कतै गृहमन्त्रीको प्रेसरबाट चाहिँ सुशीला कार्की पनि गरे पनि हुनसक्छ, तर सुशीला कार्की त्यति शक्तिशाली छन् भनेदेखि त मैले हेर्दाखेरि त गृहमन्त्रीले भन्दैमा उनले चाहिँ रोकिनु पर्ने होइन
एउटा कुरा डाक्टर साहब, जस्तै यी देउवा ओली अथवा अरू पुराना पार्टीको यो किसिमको भनाइ अझै पनि नचेतिनु, कुटाइ खाँदाखेरि पनि नचेतिनुले गर्दाखेरि केही न केही अरू कुनै किसिमको वैकल्पिक शक्तिको उदय नहुने जस्तो देख्दाखेरि रासोपा देशको लागि आवश्यकता हुन लागेको हामी सबैले, तपाईँहरूले पनि केही अब यसलाई माथि पुर्याउन खोजिएको हो अथवा के हो खासमा?
हो। राष्ट्रिय स्वतन्त्र पार्टी अब हेर्दाखेरि आवश्यक हेर्नु, हामी पनि जबसम्म दलहरूले कमसेकम यस्तो अन्यायसम्म पुगे, यस्तो अन्यायपूर्ण अवस्थामा पुगेका थिएन नि, जेनजीको यत्रो विध्वंससम्म पुगेका थिएन नि, हामी भन्थ्यौँ रवि लामिछाने पार्टी ठिक थियो, हामी सबैले भोट दिएका हुँ, आयो तर गल्ती गरे उनले चाहिँ, मैले भने गल्ती गरेँ, उनीहरू सरकारमा गए, हामी नजाऊ भनेका थियौँ, त्यहाँ गएर बदनामी खाए, रविको त्यत्रो भ्रष्टाचारको मुद्दा परिरहेको छ, हामीले भन्यौँ अब यो पार्टी पनि गयो भनेको थियौँ।
त्यो पनि भनेकै हो।
तर पोलिटिक्स यस्तै हुँदो रहेछ, यतापट्टि बिग्रिँदै गयो भने त फेरि त्यो उसलाई पनि बरु सपारौँ कि भन्ने हुँदो रहेछ भए। त्यो अहिले चाहिँ नि हेर्दाखेरि त बरु यिनीहरूभन्दा त बरु यस्तो पार्टी ठिक हुन्छ, त्यसलाई कुलमानलाई समर्थन, अहिले हर्कलाई समर्थन, रासपालाई समर्थन, राप्रपालाई पनि समर्थन, त्यो अवस्था आउँछ भए, त्यो अब आइरहेको छ अहिले। किनभनेदेखि यी दलहरू तिनटै दल प्रचण्ड लुके 8-9 दल बिचमा, त्यो उनको अर्थै भएन, उनी अस्तित्व भयो। माओवादी उसलाई खत माओ विलय माओवादी पार्टी नै विलय गरेपछि त प्रचण्डले त जे पनि गर्न सक्छ भनेको देखिसक्यो।
विलय भयो।
सो प्रचण्डमा विश्वास अब खुवायो। अब ओली र देउवाको त रवैयाबाट चाहिँ यत्रो विध्वंस मच्याएको छ, उनीमाथि मान्छे आस्था गयो र उनको पार्टीहरूले उनलाई चाहिँ नि ठिक ठाउँमा ल्याउनु नसके हुनाले पार्टीको पनि अहिले इज्जत कम्प्लिटली गयो। गएमा चाहिँ नेचुरली मान्छेले त अल्टरनेटिभ त खोज्छन्, अर्को त सोध्छन्। र अहिले रवि लामिछानेको because उसले ट्राई गरिकन उसले चाहिँ सिट देखाइसकेका हुनाले चाहिँ 21 सिट देखायो भने अहिले मान्छे उतातिर अब यसले हेल्प गर्ने भनेर त्यो हिसाबले मान्छे गएका छन्। र मलाई लाग्छ त्यो बढ्दो जान्छ अहिले, किनभनेदेखि अब ओलीको रवैया हेर्दाखेरि सुध्रिनेवाला छैन, देउवाको पनि हेर्दाखेरि सुध्रिनेवाला छैन। तर भनौँ न गोदाई पनि खाए, भाग्नु पनि भागे, त्यही पनि सुध्रिएको छैन, सुध्रिने अवस्था देखेन। उनका पार्टीहरू बिल्कुलै फितला कमजोर रहेछन्, बिल्कुल त्यो झोलिएर झुन्ड रहेछन् दुईवटा पार्टीहरू, यसले केही पनि गर्न सकेनन्, पार्टी डुब्छ त्यति हो। र डुबे भनेदेखि कोही त चाहियो, सो अल्टरनेट फोर्स चाहियो हामीलाई।
त्यसमा रासोपामा जस्तै अहिले मान्छेको आशा र अलिकति अझै पनि विश्वास, कुलमान घिसिङ रासोपामा गएर एउटा पद लिएरै त्यहाँ मिल्ने र एउटा शक्ति अलिक निर्माण हुने किसिमको कुरामा ठुलो यिनीहरूको एउटा गोलमेच भयो, तर त्यो सफल हुन सकेन। कुलमानले पनि अलिकति बेइमान गरेका हुन् अथवा कुलमानले चाहिँ रासोपाले चाहिँ राजनीतिक बेइमानी गर्यो भनेर आरोप लगाएर उनले यो कुरामा हामी नमिल्ने भयौँ भने कुलमान पनि कुन हिसाबमा गए अहिले?
मलाई खुसी लाग्यो कुलमान त्यहाँ गएर मिलेर पद दिएर बस्नु हुँदै हुन्थ्यो, त्यो हुँदै हुँदैन।
तर जान चाहेका थिए एकपल्ट डाक्टर
जान्छ उनको कुलमान गल्ती हो, मतलब कुलमानले आफूलाई चाहिँ त्यो आफूको शक्ति बुझेन। कुलमानको पनि निकै राम्रो महत्त्व छ, कुलमानको चाहिँ बेस पनि छ, हेर्नुहोस् कुलमानको जनजातिको बेस पनि छ, उनले काम गरेको पनि छ त्यहाँ। खालि अहिले हालमा गएर त्यो अलिकति 43 करोडको चाहिँ दाग लागेको छ, त्यो उनले क्लियर गर्नै पर्छ। र दोस्रो कुरा मन्त्री पद उनले छोड्नुपर्छ, दुईवटा कुरा उनले गर्नै पर्थ्यो।
हो, त्यो छोड्न सकेन फेरि।
तर त्यो पनि अगाडि भन्यो, तपाईँले राजसभासँग कुरा गर्नु गएको अगाडिको कुरा हो नि, त्यो कुलमा नगएको राम्रो लाग्यो मलाई। म कहिले पनि चाहन्थेँ कि दुईवटा चाहिँ नि उत्तिकै तगडा नेताहरू चाहिँ नि एक पार्टीमा हुन्, फुटिहाल्छ, चल्दै चल्दैन। त्यो त रविन्द्र मिश्रकै केस हेर्नुहोस् न, साझा समाज पार्टी छ, त्यो के दुईवटा पार्टी के भएको के भएको थियो भन्नु, अब तिनीहरू मिल्ने गएको चाहिँ फेरि अहिले राजसभासँग कसरी चल्छ?
विवेकशील साझा राष्ट्रभाषा हो।
सबै नेता हुन्छ त्यहाँ, सबै नेता भएपछि झगडा पर्छ पर्छ। अहिले प्रचण्डको त्यहाँ पार्टीमा अहिले झगडा परेको छैन, किन प्रचण्डै सर्वे सर्वा छन् त्यहाँ, मलाई थाहा छ सर्वे सर्वा प्रचण्डै नै हुन्, प्रचण्ड सर्वे सर्वा हुनै गएका हुन् त्यहाँ, आफ्नो पार्टीमा कमजोर भए अनि त्यहाँ सर्वे सर्वा हुन गएका हुन्। तर on the other hand चाहिँ नि अहिले राजसभामा चाहिँ नि कुलमा नगएको एकदम राम्रो गर्यो। म भन्छु अलिक इज्जत अलिक जनताको समर्थन प्राप्त व्यक्तिहरू अलग लडुन्, प्रोग्राम एउटा लिएर जाउन्, मिलुन्, प्रोग्राममा मिलुन्, राष्ट्रको हितको प्रोग्राममा मिलुन्, इलेक्सनमा गठबन्धन गरेर जाउन्, मलाई आपत्ति छैन। तर एउटै पार्टी चाहिँ नबन्न भयो, एउटै पार्टी बन्ने बित्तिकै त्यो पार्टी इमिडिएटली टुटिहाल्दो रहेछ, किनभने इगो क्लास पर्दो रहेछ। भन्नु न राजसभामा स्वतन्त्र पार्टीमा मुकुल ढकाल हट्नु पऱ्यो परेन त्यहाँ एक्चुअली ऊ पनि संस्थापक महासचिव, रवि संस्थापक अध्यक्ष, टक्कर परिहाल्यो।
हो।
त्यो हुन्छ नि, हुँदै हुँदैन। कहिले पनि एउटा पार्टीमा दुईवटा चाहिँ नि टप नेताहरू बस्न हुँदै हुँदैन, यहाँ त तिन चारवटा त हुनै हुँदैन। त्यसले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बचेको छ किनभने अहिलेसम्म चाहिँ नि सबैले जतिसुकै रवि जेलमा परे पनि सबैले चाहिँ नि रवि नै हो हाम्रो भनेर टिकेका छन्, गर्नुपर्छ, त्यो भिन्नै कुरा हो। त अहिले रवि, तर म भन्छु रविलाई अहिले धरोहर छोड्नै पर्ने हो, तर छोडेन भने पनि रविले जेलबाट जित्छ, किन उसलाई चाहिँ समर्थन प्राप्त हुन्छ, जनताको सहानुभूति उसले प्राप्त गरिरहन्छ र उनको पार्टीले पनि सहानुभूति प्राप्त गर्छ। त्यसले इन्डियामा पनि उदाहरण धेरै छन् जेलबाट मान्छे जितेका उदाहरण छन्। त्यहाँदेखि रविको पार्टीको अहिले हेर्दाखेरि चाहिँ र ओलीको रवैया, देउवाको रवैया, कङ्ग्रेसको विकनेस, एमालेको कमजोरी र दुइटैको कमजोरी र लाचारीपन हेर्दाखेरि चाहिँ नि रविको चाहिँ नि उदय फेरि हुन आँटे जस्तो बुझ्छु।
यता डाक्टर साहब, जेनजीहरू पनि कस्ता देखिन्छन्? जस्तै सुदन गुरुङलाई त मेरो जेठो छोरो नै भनेर सुशीला कार्कीले ट्याग दिन थाल्नुभयो, त्यहाँ बिचमा सम्झौता पत्र च्यात्ने किसिमका व्यक्तिहरू पनि बिचमा देखिन्छन्। जेनजी अनि बाट बनेको सरकार सुशीला कार्की, यो कस्तो किसिमको बन्यो सरकार र मिल्दै मिल्दैन कुराकानी?
यसो नि जेनजीको विद्रोहको फाइदा उठाएर दलहरूले आरामसँग प्रेसिडेन्टलाई लगाएर सुशीला कार्कीको मिलोमितोमा यिनीहरू सरकार बनाएको हुन्। जेनजीको विद्रोहलाई चाहिँ निमित्त बनाएर चाहिँ नि सुशीला कार्की प्रधानमन्त्री भएकी हुन् र प्रेसिडेन्टले यस्तो चाल चल्दै कि चाहिँ नि यो केही न केहीको निकम्माको सरकार हुन्छ, इलेक्सन गराउन एउटा खालि एउटा न्यु मात्रै हो, अरू के पनि होइन। यो एक्चुअली जेनजीको सरकारै होइन। मैले भनेको थिएँ सुरुमै जेनजीको सरकार हो भने त चारजना जेनजीको मन्त्री हुनुपर्छ। मैले बार बार तपाईँले भनेको थिएँ, राख हो उनी नजान्लान्, तर बिना विभागीय मन्त्री किन आफ्नो मुद्दा गर्छ गर्छ सरकारले गरेन नि त, के पनि गरेन, जेनजी पनि गइदिएन र यिनीहरू राख्दा पनि राखेन। गर्दाखेरि जेनजीले खुट्टा आफै आफै खुस्काएको हो, आफै खुस्कायो। अहिले म सुन्छु यो सम्झौता गरेँ, के को सम्झौता, के अर्थ त्यो सम्झौता? त्यो सम्झौता कुनै अर्थै नभएको सम्झौता। अब अढाई महिना बाँकी छ इलेक्सनको लागि, कमिसन बनाउने जेनजीको चाहिँ यो मुद्दाको उसमा चाहिँ कमिसन बनाउने एक महिनाको चाहिँ टाइम दिएको छ बनाउनलाई, त्यहाँबाट अब इलेक्सन आइसक्यो, अनि आउने इलेक्टेड व्यक्तिहरूले संसदबाट जेनजीको मुद्दा सम्बोधन गर्न यो सम्झौता जुन गरेको छ सुशीला कार्कीसँग कसले गर्छ त्यो सम्झौता पालना? इलेक्टेड भएर आएको मान्छेहरू भन्छ अँ यो त नन इलेक्टेड मान्छे गरेर म किन यिनीहरू चुनेर आएको होइन, जनता चुनेको होइन, तिनीहरूले जेनजीसँग गर्छ, हामीले के मतलब, हामीले चुनेर आएका छौँ।
होइन,
ए हामी आफ्नो हिसाबले चलाउँछ भनेदेखि अहिलेको यो मान्छेको जुन यो त जेनजीलाई पनि आँखामा छारो हालेको छ सरकारले।
जनताको माग गर्छु भन्छन्।
जेनजी मक्ख पऱ्यो, यसै यो युवाहरू कहिले पावरमा पुगेको छैन, मक्ख पऱ्यो हो प्रधानमन्त्रीसँग हामी चाहिँ नि सम्झौता गर्न गयौँ, मक्ख परेका छन्, बुझ्दैन कि अर्थै छैन। के अर्थ यहाँ एउटा कुरा त्यहाँ राखेको छ मैले देखि नो भोट। अब नो भोट उनले भन्नुहुन्छ संविधानले के भनेको छ, अब संविधानले टेकेको छ, संविधान टेकेर सरकार बनाउनु दिने यो जेनजीले, यही संविधान टेकेर बनाउनु दिने, जेनजीले बनाउनु दिने भन्छु म, किन दिए दिनु नहुन्थ्यो नि त।
हो
त्यो बेला त तात्तातो थियो नि, जल्दो बढो अवस्थामा अह हामी दिन्नौँ, यो संविधानमा टेक्न पाइन्न भन्नु पर्छ पर्दैन, त्यो भनेर गर्न दिएँ।
हो,
अब संविधानमा टेकेको छ, अब हामीलाई नो भोट देऊ रे, हामीले पनि नो भोट मागेका हौँ, त्यो संविधानमा आउँदै आएन। अब त्यो संविधान नभनिकन हुँदैन।
कारण हुँदैन।
अब त्यो संविधान टेकेको छौ, त्यो कहाँबाट नो भोट यो सरकारले कहाँ दिन सक्छ त्यस्तो कुरा? उनले सरकारले चाहिँ नि होइन, फेरि त्यहाँ कार्यकारी कुरै छैन, यो सबै कुरा चाहिँ नि पछि सम्बोधन हुने गरेको भएको छ है। अनि कसले लागू गर्छ यो, कसले लागू गर्ने? 2-2.5 महिना बाँकी छ इलेक्सनमा, त्यो सुविधा कार्य लागू गर्न सक्दिनन्, यही संविधान टेकेको छ। आउँदो सरकार जुन आउँछ, चुनिएर आएको सरकार, उसले चाहिँ नि उसलाई कुनै उनी छैन, उसलाई बाध्यतै छैन। यो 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 अहिलेको चाहिँ सम्झौता पाल्नका लागि बाध्यतै छैन कुरा त्यो पो पऱ्यो। त्यसले जेनजीहरू मक्ख परे, सुशीला कार्कीसँग भेट हामीले प्रधानमन्त्री साहबले यो गरे भनेर सुशीला कार्कीले घुमाएको घुमाइछन्, हो यो पनि मान्छु त्यो पनि राम्रो लेख्न गर्न सक्ने केही पनि छैन, गर्ने त्यो गर्न सक्छ, केही पनि गर्न सक्छ।
भनेपछि यो सरकारले चुनाव चाहिँ गराउला फागुन 21मा।
यो चुनाव यो सरकारले चुनाव गराउन सक्छ कि सक्दैन शङ्का छ। अहिले तपाईँले पनि त्यही सोध्नुभयो, सबै त्यो सोधेका छन्, सबैमा त्यही छ, गर्न सक्छ कि सक्दैन, गर्न सक्दैन सक्दैन। कुरा के आउँछ भनेदेखि यो सरकार पनि मेरो विचारमा पर्खेर बसेको छ सुप्रिम कोर्टको आदेशलाई। फ्रेङ्कली बताउँ, सुशीला कार्की प्रधानमन्त्री भइहालिन् है कि, उनले बोल्ने कुरा बोलिहाल्ने। राष्ट्र भने युनिभर्सिटीहरूमा प्रधानमन्त्री अध्यक्ष चान्सलर हुनु हुँदैन, बोल्ने कुरा बोलिहाल्ने। ओ जेनजीको मुद्दा सबै ठिक छ भनेर भने तर सम्बोधन गर्न नसकेन भने ओके, सो प्रधानमन्त्री भइहाल्ने। उनको चाहिँ उसमा चाहिँ नि प्रधान एक्स प्राइम मिनिस्टर भनेर लेखिहाल्यो, काम सिद्धिहाल्यो। मलाई चाहिँ यो सरकारले परेको छ नि बरु चाहिँ नि सुप्रिम कोर्टले संसद बिउजाइदियो भने हामी चुपक्कसम्म यति यति हामीले इज्जत कमाइहाल्यौँ, हामी पदमा पुगिहाल्यौँ, हामी खुसुक्क निस्किन पाउँछ, संसद बिउजिन्छ अनि इलेक्सन चाहिँ उही 1.5 वर्ष।
देउबा ओलीको भेटमा त त्यही कुरा गरेको भन्ने कुरा हिजो अलिकति सङ्केत गर्दै थिए ओलीले, संसद पुनर्स्थापना जसरी पनि गराउने काङ्ग्रेस एमाले मिलेर।
मेरो विचारमा त संसद बिउजिन्छ, बिउजाउनै पनि पर्छ, संसदलाई सुप्रिम कोर्टले बिउजाउनै पर्छ, किनभने यो संविधानमा टेकेर शपथ खाएपछि त यो सरकार अवैध छ, असंवैधानिक भइसक्यो, अटोमेटिकै भइसक्यो। त्यो कुरा राष्ट्रपति पौडेललाई राम्रो थाहा छ, सुशीला कार्कीलाई राम्रो थाहा छ, थाहा हुँदा हुँदै पनि त्यही गरे आफूले, किनभने उनीहरूलाई थाहा थियो कि चाहिँ नि आखिरमा गएर चाहिँ असंवैधानिक हुन्छ। राम्रो यो बुझी बुझी गरे सबै यो जेनजीको विचारहरू चाहिँ नि अब युवाहरू थिए, यो कहाँको संविधानमा यो छ त उनीहरू बुझेनन्, विद्रोह गरे, लगत्तै यो हुन आयो, 2 दिनभित्रै लुगा हुन आयो, हो हो होमा चाहिँ नि ओ ल ल हाम्रो त यो सरकार चेन्ज गऱ्यौँ। उनलाई पऱ्यो के भने संसद विघटन भयो, संसद हामी सरकार चेन्ज गऱ्यौँ, हामीले त गजब गऱ्यौँ, तर के गर्यौँ उनीलाई थाहा भएन। मैले अल्लारे थिए, जानेका थिएनन्। रिजल्ट के भयो भनेदेखि आखिरमा खप्पिस खप्पिस चाहिँ नि राष्ट्रपति दलीय र त्यो सबै कानुन बुझेर पनि बुझ पचाएर आउने प्रधानमन्त्री, यी दुईटाले चाहिँ नि जेनजीको आन्दोलन खतम भएर यो सरकार जेनजीको हुँदै होइन, यो सरकार दलीय सरकार हो।
जस्तै डाक्टर साहब अन्तिममा छौँ हामी, जस्तै वैकल्पिक शक्ति वैकल्पिक कुरा चाहिन्छ भन्ने गर्दा गर्दै बिचमा जुन अत्याधिक मतसहित बालेन शाहले जितेर मेयर भएका थिए यहाँ, र यो आन्दोलनमा पनि उनको भूमिकाको कुरा धेरै बहस भए। अहिले आएर बालेन चुप छन् र मान्छेले बिर्सिन लागेको स्थिति आयो। बालेनले पार्टी पनि खोल्न लागेको थियो, त्यो पनि खोल्ने स्थिति देखिएन। बालेन शाहबाट आशा केही गर्न सकिन्छ अब?
बालेन चाहिँ यसो हुन्छ नि, अब हामीले केही समय अगाडिसम्म पनि राजसभाले अब यिनीमै खतम भए, अब यिनीहरू चाहिँ नि मै भोट दिन्छु दिनु फेरि भनेको थिएँ नि मैले, म भोट दिन्छु कि दिन्न मैले भनिसकेको थिएँ मैले।
भनियो।
त्यसले त्यो भएर अहिले अचानक यस्तो स्थिति पैदा भयो जेनजीको यो आन्दोलनपछि, यो विध्वंसपछि त आखिर मुलुक त डुबेको हो नि, जेनजी आन्दोलनपछि त डुबेको छ अहिले अवस्था त। त्यो अवस्थामा ऊ फेरि पलाएर आयो। सो यो हुनसक्दो छ। बालनलाई राइट अप गर्नु आखिर बालनले जितेर आएको हो नि त, कङ्ग्रेस र एमाले हराएर आएको, तर बिचमा चाहिँ नि बालनको पनि कहीँ गडबडी भइदियो। उसको आफ्नो पर्सनालिटीमा, उसको कुनै पर्सनल केही कुरामा चाहिँ नि उनले चाहिँ नि मिडिया फेस पनि नगर्ने, जनता फेस पनि नगर्ने। जितुन्जेलसम्म ठिक थिए, जितेर आएपछि सुरुमा पनि एकदम ठिक थिए, पछि गएर चाहिँ गडबडी हुँदै हुँदै गयो। आखिरमा जेनजीको आन्दोलनमा त जेनजी नै उसले नै भनिरहेको छ कि बालनले हामीले धोका दियो, त्यो अवस्था पुगेको छ। त्यसले अहिले बालनको अवस्था कमजोर छ, त्यो भन्दैमा उसले खत्तम चाहिँ भए भन्न मिल्दैन। उसले पार्टी खोले भए कुन दिशामा जान्थ्यो भन्न सकिन्थ्यो, पार्टी पनि खोलेनन्। पार्टी नखोल्ने बित्तिकै हाम्रो शङ्का के पर्छ भने किन खोलेनन् त? कुलमानले खोल्छन्, हर्कले खोल्छन्, त्यो बालनले किन खोल्न, किन खोलेन भनेपछि केही न केही उनमा कमी कमजोरी चाहिँ छ, त्यो बुझियो।
हो।
त्यसैले अब उनी पार्टी नखोले उनीहरूले उनको अहिले अवस्था के हुन्छ अगाडि भन्न मिल्दैन मलाई। अब पार्टी दर्ता पनि अब हुँदैन, त्यो सिद्धिसक्यो। अब उनी उही कसलाई समर्थन दिने भन्ने मात्रै कुरा आउँछ, अब उही आड दिने मात्रै कुरा आउँछ। जेनजीको आन्दोलनपछि उनी गडफादर भएर बसेका थिए, हामीले त्यो सुनेको त्यही हो। जेनजीको आन्दोलन गडफादर उनी नै थिए, सुशीला कार्कीलाई उनले नै समर्थन गरे, अर्ज्याललाई उनले पठाएको मन्त्रीमण्डलमा, त्यो हामी सुनेका थियौँ। तर अन the other hand चाहिँ नि त्यसले उनलाई बदनामी पनि धेरै गरिदियो। जेनजीको आन्दोलनबाट उनले एकैछिन उनलाई त उनी खुब शक्तिशाली देखिए, पछि त जेनजीवाला नै भने हाम्रो धोका भनेर उनको एक्चुअली भन्दा उनको इज्जत डाउन भयो। त्यसैले अहिले बालुङको चाहिँ नि हालत कमजोर छ, धेरै कमजोर छ। अब उनको फेरि आफ्नो पर्सनल पनि के के छ मलाई थाहा छैन, ट्विट पनि जथाभावी लेखेका छन्, कहिले स्ट्याटस जथाभावी लेखेका छन्, गर्दाखेरि त कहीँ न केही उनको चाहिँ नि पर्सनल लाइफमा के गडबडी चाहिँ छ भयो। त्यसले नि त्यो उनले विचार गरौँ, त्यसलाई ठिक गरौँ। तर बालुङमा आखिर शक्ति त थियो, फेरि त्यो पलाएर आउन सक्छ। रविको पालि उठ्न खोजे अहिले देखिन्छ नि उठ्ने अवस्थामा उनको पनि त्यो इमेज, उनको पर्सनालिटी, उनको इमेज, उनको क्यारिजमा फेरि आउन सक्छ, उनको चाहिँ त्यो इज्जत फेरि आउन सक्छ। त त्यो त अब कसरी ल्याउँछ त्यो उनी नै जान्नु, त हामी जान्दैनौँ। त डेफिनेटली बालनले पार्टी खोलेर आएपछि हामी केही केही भन्न सक्थ्यौँ, पार्टी नखोले हुनाले चाहिँ नि हामीलाई लाग्छ कि किन खोलेन त, क्वेसन त्यहाँ आउँछ किन खोलेनन् भन्ने बित्तिकै अनिखेर आउँछ नि यिनीहरू के कमी कमजोर छ त, हिम्मत छैन कि कमी कमजोरी छ कि आफ्नो पर्सनल लाइफमा के छ कि, त्यो आउँछ कुरा।
त्यसो भए डाक्टर राप्रपा अहिले फेरि यही मुद्दा आन्दोलन गर्नुपर्छ, चुनाव हुनु हुँदैन र लोकतन्त्रभित्र राज संस्था चाहिन्छ भन्ने कुराको आन्दोलन गरिरहेछ। राप्रपाको यो चाहिँ सधैँ भइराख्ने भयो नि डाक्टर मुद्दा?
राप्रपाको चाहिँ नि उनले पहिले आफ्नो मुद्दा चाहिँ नि हिजो अस्ति त मैले देखि अलिकति क्लियर चाहिँ गरेँ कि हामीले सक्रिय राजतन्त्र खोज्या होइन, हामीले खालि राजा स्पेस दिन खोज्या भनेर त्यो बल्ल उनले चाहिँ नि स्पष्ट पारे। अब चाहिँ नि मञ्चबाट लिङ्देनले पनि, रविन्द्र मिश्रले पनि, धवल शमशेरले पनि स्पष्ट पारे। त्यो पहिला कुरा उनले राम्रो काम गरे। अब उनले आउनुपर्छ, उनको जुन ट्याग लागेको छ राजावादी पार्टी भनेर, उनले आफ्नो राष्ट्रवादी पार्टी भनेर ट्याग लाउनु। राष्ट्रवादी पार्टी भन्ने बित्तिकै राजतन्त्रको जुन त्यो सिस्टम छ नि त्यो त्यहाँभित्र पसिहाल्छ। त्यसले उनीहरूले चाहिँ नि जुनमा पनि हामी राजावादी राजा भन्न पर्दैन के, राजसंस्था त्यहाँ आइहाल्छ। अहिले जनताको मनमा पनि राजसंस्थाप्रतिको आस्था चाहिँ अब चाहिँ नि पलाएर आइरहेको छ, यो घटेको चाहिँ छैन। त्यसैले राप्रपाको चाहिँ ठिक छ। अब उनले खालि अब त्यो मुद्दा ल्याउँदाखेरि चाहिँ राष्ट्रवादी मुद्दा लिएर अगाडि बढुन् र उनको पनि अघि 15 सिट पहिले आएकै हो र मलाई लाग्छ कि अहिले यी अरू पार्टीहरू चाहिँ धेरै खुम्चेर जाने भएको हुनाले यिनको पनि सिट चाहिँ बढ्छ। राप्रपाको चाहिँ नि उनले राष्ट्रवादी पार्टी भनेर आउन्, राज संस्था हामी डेफिनेटली नै हामी स्पेस दिन चाहन्छ भनेर त्यसरी आउनुपर्छ, न कि हामी राजावादी। अब लक्कीली अहिले स्पष्टीकरण दिएका छन्, त्यो दिए पुग्छ यसलाई। तर अब इलेक्सनमा जानुको लागि चाहिँ उनले चाहिँ नि हामी हाम्रो पार्टी राष्ट्रवादी पार्टी हो। त्यो त हर्क सामाङले क्लियरली बोलेको छ नि, कुलमानले क्लियरली बोलेको छ, इन्डियामा त्यो क्लियरली अगाडि बढ्यो भनेदेखि अहिले अब मान्छे नयाँ पार्टीहरू या पुरानो भए पनि मुलुकलाई अहित नगरेका, राष्ट्र राप्रपाले त अहित त गरेको छैन नि। राजाको टाइममा राजाले अहित गरे होलान्, तर राप्रपा सत्य अहित त गरेको छैन नि। त्यो जसरी आखिरमा चाहिँ नि कुलमानको पार्टी अहिले भर्खर ट्राई छैन, हर्कको छैन, त्यो राप्रपा पार्टी एस्टाब्लिस भए तापनि उसले हानि त पुऱ्याएको चाहिँ छैन। त्यसैले अब जनताले त्यो पनि हेर्छ, यो पार्टी हानि पुऱ्याएको छैन, यी अरू हानि पुऱ्याइसके, हामी यसलाई पनि भोट दिउँ भनेर राप्रपाको भने मैले हेर्दाखेरि सङ्केत राम्रो छ, यसपालि राम्रो छ।
हस् डाक्टर, धन्यवाद समय।
Thank you.